बच्चालाई तोरीको तेल प्रयोग गर्दाखेरि त रुगाखोकीबाट जोगाउँछ, तर नरिवलको तेल प्रयोग गर्दाखेरि चाहिँ रुगाखोकी लाग्न सक्छ, चिसो लाग्न सक्छ भन्ने धेरैजना अधिकांश आमा बुवाहरूको चाहिँ कुरा हुन्छ। त्यही भएर आज म यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। जाडो सिजन चलेसँगै धेरैजना बच्चाहरूलाई चाहिँ अभिभावकहरूले आगोमा अथवा कोइलामा अथवा हिटरमा राखेर सेक्ने गर्नुहुन्छ र धेरै विभिन्न प्रकारको तेलहरू, घिउहरू लगाइदिने गर्नुहुन्छ मालिस गर्ने क्रममा। र हाम्रो पहिल्यैदेखि रहिरहेको कुरा के छ भने तोरीको तेलले सेक्दाखेरि चाहिँ न्यानो हुन्छ, उसलाई रुगाखोकीबाट जोगाउन सकिन्छ। तर नरिवलको तेल लगायो भने नरिवलको तेल आफैमा चिसो हुन्छ, यसले गर्दाखेरि चाहिँ बच्चालाई रुगाखोकी लाग्ने सम्भावना बढी हुन्छ भन्ने छ। अब वैज्ञानिक आधारमा के छ भन्ने कुरा, वैज्ञानिक आधारमा चाहिँ यो तोरीको तेलमा पाइने जुन एले आइसोथायोसाइनेट भन्ने तत्त्व हुन्छ, त्यसले गर्दाखेरि त्यसको इरिटेटिङ इफेक्टले गर्दा, त्यसको घर्षणको कारणले गर्दाखेरि छालामा केही आंशिक न्यानोपना आउँछ, तर शरीरभित्र न्यानो बनाइराख्नको लागि चाहिँ त्यसले काम गर्दैन, छाला मात्रै हामीलाई न्यानो भएको महसुस हुन्छ भनेर भनिएको छ। र यसले चाहिँ अल्टिमेट उसलाई लाग्ने रुगा खोकी, जुन चिसोको कारणले गर्दाखेरि लाग्ने रुगा खोकी हुन्छ, त्योबाट जोगाउने चाहिँ हुँदैन भनेर विभिन्न वैज्ञानिक अध्ययनहरूले भनेका छन् भने यतापट्टि नरिवलको तेलमा पाइने लौरिक एसिड भन्ने जुन तत्त्व हुन्छ, त्यसले गर्दाखेरि त्यसको चाहिँ न्युट्रलाइजिङ इफेक्ट अथवा कुलिङ इफेक्टले गर्दाखेरि हामीलाई त्यो तेल लाउने बेलामा चाहिँ चिसो महसुस भएको हो, तर त्यसकै कारणले गर्दाखेरि रुगाखोकी लाग्ने भन्ने चाहिँ हुँदैन। र ओभरअलमा बच्चालाई यदि चिसोबाट जोगाउन छ, न्यानो बनाएर राख्नु छ भनेदेखि कोठाको तापक्रम न्यानो हुनुपर्छ। र दोस्रो कुरा भनेको उसको मेटाबोलिजममा शरीरमा तापक्रम निकाल्ने प्रक्रिया चाहिँ राम्रो हुनुपर्छ बच्चाको। र अर्को कुरा भनेको चाहिँ न्यानो कपडाहरू र न्यानो वातावरण बनाएर राखिराख्नुपर्ने हुन्छ।